पनि पढाउने। अब कोरिया गएपछि म एक सालमा एकैचोटि कोरिया जाने, भेट्ने, फेरि पनि भेट्ने, कति खुसी हुन्छ। म टियुमा कीर्तिपुर त्रिभुवन युनिभर्सिटी छ नि, थाहा छ है सबै। उता त एउटा थाछाल क्याम्पस छ, थाछाल क्याम्पसमा पनि कोरियन भाषा पढाएको। तपाईँहरू जस्तै सबै सेम हो। अनि उनीहरूले यो कोरिया गएपछि धेरै फोन गरेर सामुएल टिचर, सामुएल टिचर, मेरो यो क्याम्पनीमा एकचोटि आइदिनुहोस्, साउजी भेटाइदिनुहोस्, यस्तो भन्छ है। कति धेरै क्याम्पनीमा म गएर नेपालीहरू यो भेटेर भेटघाट गर्दै म त कफी किनिदिने अथवा यो फुलकोपी पनि किनिदिने है। कोरियन खानेकुरा, मिठो मिठो खानेकुरा किनिदिने, रमाइलो गर्ने, कति खुसी हुन्छ होला होइन? त्योभन्दा ठुलो मुख्य कुरा के हो? कोरिया 50-60 इयर्स अगाडि कोरियामा अनि युद्ध गरेपछि, साउथ कोरिया नर्थ कोरिया छ नि, युद्ध गरेपछि कति गरिब देश थियो। म सानो हुँदा कति धेरै भोक लाग्यो, खानेकुरा पनि टन्न थिएन, कति भोक लागेको। अनि म सैनिकमा गयो, मिलिटरीमा। मिलिटरीमा गएर काम गरे तापनि तलब पनि थाहा छ तपाईँ, यो नेपालमा पनि जागिर खाँदा अनि थोरै तलब थोरै आउँछ नि। अझै म एउटा ड्रिम राखेको, कस्तो ड्रिम? American dream. म अङ्ग्रेजी पढेर अमेरिका जानु होला, गएर अझै पढेपछि मेरो जीवन अब सफल हुनु होला भनेर। साँच्चै म तपाईँहरू जस्तै बिहानदेखि रातिसम्म कति मेहनत गरेर अङ्ग्रेजी पढेँ अनि इक्जाममा पास भयो, अमेरिका गयो। अमेरिका गएपछि पनि कति धेरै पढेर फेरि कोरिया फर्केर आयो। अनि मेरो ऱ्याङ्क भन्छ, ऱ्याङ्क के भन्छ म नेपाली शब्दमा थाहा छैन। ऱ्याङ्क बिस्तारै माथि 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 गयो है, सबभन्दा माथि गयो, मास्टर सार्जन भनेर।
ऱ्याङ्क।
अनि कोरियन भाषा होइन उता ट्याङ्क मेकानिक, ए मेकानिक के भन्छ, टेक्निकल।
टेक्निकल।
ओके, म यो कोरियन सैनिकहरू ट्याङ्क मेन्टेनेन्स स्किल म पढाएँ। ए hydraulic, electric, engine, mission, even turret system, machine gun सबै पढाउने। अनि यस्तो मेरो जीवन सफल भयो। मेरो कुरा के हो भने नेपालमा कस्तो बाटो तपाईँको जीवन राम्रोसँग जाने त्यो ठुल के होला? एउटा कोरियन ल्याङ्ग्वेज। म साँच्चै भनिदिन्छु, म कोरियन ल्याङ्ग्वेज। फर इक्जाम्पल, मसँग म नेपाल आएर काम गरेको 13 वर्ष भयो है।
अनि म सानो नानीहरूसँगै बस्दै स्कुल पठाउने अनि कोरियन भाषा पढाउने, यस्तो यिनीहरू सबै युनिभर्सिटी अब सकियो, युनिभर्सिटी सकियो। अनि कुनै कोरिया गए, कुनै इपिएस पास भएर दुईजना अब कोरिया जाने, एकजना अस्ट्रेलिया गए, एकजना उता काठमाडौँ युनिभर्सिटी मेडिकल क्याम्पसमा पढ्दैछ, एकजना हाम्रो अफिसमा कम्प्युटर डिजाइनर काम गरिरहेछ। सबै राम्रो भयो। किन? ल्याङ्ग्वेजको कारण। कोरियन ल्याङ्ग्वेज राम्रोसँग मेहनत गरी मसँग पढेर त्यस्तो राम्रो भयो। अनि एकजना त अङ्ग्रेजी राम्रोसँग पढेर अस्ट्रेलिया गए, अनि नर्सिङ स्कुल होला, ग्रेजुएट गरेर नेपाल फर्किन मन पर्दैन रे, मन छैन रे, के उता जब पाएर काम गरिरहेछ। अनि तपाईँहरू पनि अब कोरियन भाषा राम्रोसँग पढ्यो भने तपाईँको फ्युचरको बाटो आउँछ, खोलिन्छ, राम्रोसँग पढ्नु। तर कोहीजना म यस्तो धेरै जना भेटेर स्किल टेस्ट गर्ने, इपिएस बारेमा यो पढाउने, यस्तो कोहीजना दिमाग राम्रो भएर 6 महिना मात्र भए तापनि इपिएस इक्जाम पास भएर अहिले स्किल टेस्ट तयारी गरिरहेछ। ओहो, अचम्म पर्यो, 6 महिनामा कसरी यस्तो मोटो किताब, इपिएस किताब छ नि, मोटो किताब सबै सकेर पास हुन्छ। तर सबैजना गर्नु सक्नु मिल्छ एक वर्ष, अथवा कुनै एक वर्षमा च्यालेन्ज गरेर फेल भएको मान्छे पनि हुनुहुन्छ, पनि छ है। तर दोस्रो कुनैजना स्किल टेस्टमा फेल हुन्छ। यो साल 8,900, 8,900 मानिस स्किल टेस्ट गर्छ, अनि त्यसमा चाहिँ 8,000 मात्र पास हुन्छ। त्यसो भए 9जना फेल हुन्छ, होइन? 9जना फेल हुन सक्छ। अन्तिमसम्म मेहनत गरी गर्नु पर्यो है। अनि इन केस तपाईँहरूमध्ये कोहीजना, एकजना, दुईजना, तिनजना, कोहीजना कोरिया जान मौका पाउँदैन भने के गर्ने? कोरियन भाषा राम्रो बोल्ने, लेख्ने अथवा पढ्ने यो शक्ति छ भने नेपालभित्र पनि जब, राम्रो जब, जति राम्रो जब पाउन मौका छ। यो साल 2024, this is the anniversary of political relationship between Nepal to Korea. 50 वर्ष भयो, 50 वर्ष, 50 years anniversary of relationship between Nepal and Korea, political relationship. अनि कोरियन ठुलो ठुलो कम्पनी पनि नेपाल आउँदैछ, कोरियन गाडी पनि बनाउँदैछ। अब भेन्यू भने यो कोरियन गाडी छ।
अनि पछि स्यामसङ वर्ल्ड वाइड ठुलो कम्पनी स्यामसङ, तपाईँको मोबाइल त स्यामसङ अथवा त्यो अमेरिकनको के हो, एप्पल,
आइफोन,
आइफोन, ओप्पो चाइनाबाट आएको यस्तो धेरै मोबाइल छ। स्यामसङ पनि नेपालमा आउनु हुनेछ होइन? त्यो बेला यो कोरियन भाषा राम्रो बोल्न सक्ने मान्छे चाहिन्छ नि त। एनजिओ, युएन, एम्बेसी अनि कोरियन बिजनेसमा सँगै काम गर्ने पाइन्छ। राम्रोसँग मेहनत गरेर कोरियन भाषा सिक्नुहोस्, हुन्छ? यो तपाईँको त्यो आशिक सरसँगै अनि अरू तिनजना
BP sir.
teacher सँगै राम्रोसँग पढ्नुहोस्। तपाईँहरूले चाहिन्छ भने म कहिलेकाहीँ काठमाडौँबाट बुटवल आएर म सिकाइदिन्छु। स्पेसली इक्जाम अगाडि मोडल क्वेसन अनि स्किल टेस्ट पनि म आएर सहायता गर्छु भने, किनभने मलाई पनि म पनि कि मलाई पनि म यो नेपाली भाषा यत्रो आउँछ के गर्ने, म पनि तपाईँ जस्तो बेला अनि अरू अमेरिकन टिचर आएर यो अङ्ग्रेजी सिकाउँदा कति धेरै म सहायता गरेको उनीहरूले। मलाई पनि तपाईँहरूलाई सहायता गर्न मन छ है, पछि पनि बोलाउनुहोस्, हुन्छ। अनि कसरी कोरियन भाषा अलिकति सजिलो नै यो हाम्रो दिमागमा अनि लाग्नु सक्छ कि लाग्नु सक्छ। तपाईँले म अघिदेखि बोलायो भने म त्यो काठमाडौँबाट राम्रो त्यो भिडियो अनि अरू अरू म लिएर सँगै आएको होला म, तर यो छैन यो टाइममा। म पछि आउँदाखेरि म कोरियामा सबभन्दा ठुलो युनिभर्सिटी सोल नेसनल युनिभर्सिटी, त्यो भित्र एउटा university air and correspondence university छ। उसबाट साँच्चै राम्रो किताब तिनवटा बनाएको के हो भने यो एसियन कन्ट्रीको यङ जेनेरेसन कोरियन भाषा सिक्ने मलाई यङ जेनेरेसनको लागि तिनवटा किताब बनाएको। म त्यो किताब भित्र भएको भिडियो साँच्चै राम्रो भिडियो, कोरियन भाषा त्यो कन्भर्सेसन भएको सिचुएसन भिडियो सबै कोरियाबाट नेपाली उल्टा गरेर तल भिडियो तल नेपाली स्क्रिप्ट लागेको, त्यो दिनदिनै हेर्दै सुन्दै गर्दा कोरियन भाषा अटोमेटिकली सुन्न मिल्छ, बोल्न मिल्छ, कस्तो राम्रो है। म पछि आउँदा त्यो पनि तपाईँहरूलाई म दिन्छु, ओके। अनि यो कोरियन भाषा यो पढ्दा सप्ताह त मेमोरी खन्खा गर्ने त गाह्रो छ सप्ताह है। अनि पिक्चर फोटोसँगै पढ्नु, फोटोसँगै, अनि त्यो डायलग पनि फोटो हेरेर तल भएको यो डायलग दिनदिनै सुन्ने अनि पछाएर बोल्ने, देख्ने, भिडियो हेर्ने। मेरो युट्युबमा त सबै सिकाएर राखिसक्यो, 60 च्याप्टर। त्यो हेर्दा कस्तो राम्रो।